नमस्कार। समसामयिक विषयको विवेचनासहित विश्लेषण गर्ने कार्यक्रम एनटिभी न्युजलाइनको आजको अङ्कमा स्वागत छ। म धनवीर दाहाल। हामीले ठिक यसै समयमा एनटिभी न्युजलाइनमा तथ्यसहितका विषयको उठान गर्दै विश्लेषण गर्ने गर्छौँ। आजको श्रृङ्खलामा नयाँ सत्ता समीकरणसँगै उत्पन्न राजनीतिक तरङ्गका विषयमा चर्चा गर्नेछौँ। यो सँगै बुधबार मन्त्री परिषद विस्तार भएको विषय पनि आजको श्रृङ्खलामा समेट्नेछौँ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीसहित नयाँ गठबन्धन बनेको छ। नयाँ गठबन्धन बनेसँगै राजनीतिक वृत्तमा नयाँ तरङ्ग उत्पन्न गराएको छ। पछिल्लो समय एमाले माओवादीसहित अन्य वाम घटकबीच सत्ता समीकरणमा एक हुनुलाई वाम ध्रुवीकरणको रूपमा हेरिएको छ। त्यसैले यो गठबन्धन मुद्दाका दृष्टिले मात्र नभएर विचारका दृष्टिले समेत सजातीय रूपमा विश्लेषण हुने गरेको छ। अर्कोतर्फ केन्द्रको राजनीतिक समीकरणको प्रदेश सरकारमा पनि उथलपुथल हुने देखिन्छ। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार मन्त्री परिषद विस्तार गर्नुभएको छ। दलहरूको सहमतिमा मन्त्रालय भागबण्डा टुङ्गिएपछि मन्त्री परिषद विस्तार गरिएको हो। नवनियुक्त मन्त्रीहरूले बुधबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो।
निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारी साथ वहन गर्नेछु।
इमान्दारिताको साथ
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा
प्रचण्ड नेतृत्वको सरकारमा नेकपा माओवादी केन्द्रबाट उपप्रधानमन्त्री तथा परराष्ट्रमा नारायण काजी श्रेष्ठ, सञ्चार तथा सूचना प्रविधिमा रेखा शर्मा, ऊर्जामा शक्ति बहादुर बस्नेत, अर्थमा वर्षमान पुन मन्त्री बन्नुभएको छ। हितबहादुर तामाङले भने मन्त्री पदको शपथ सोमबार लिइसक्नु भएको छ। उहाँलाई पर्यटन मन्त्रालयको जिम्मेवारी दिइएको छ। नेकपा एमालेबाट रघुवीर महासेठ, उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री राजेन्द्र कुमार राई, खानेपानी मन्त्री पदम गिरी, कानुन न्याय तथा संसदीय मामिला मन्त्री बलराम अधिकारी, भूमि व्यवस्था तथा सहरी मन्त्री भगवती चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री दामोदर भण्डारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हरि उप्रेती, रक्षा मन्त्री र ज्वाला कुमारी शाहले कृषि मन्त्रीको शपथ लिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षामा डोल प्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधिमा सुमना श्रेष्ठ, युवा तथा खेलकुदमा विराज भक्त श्रेष्ठले शपथ लिनुभएको छ। यसैगरी नेकपा एकीकृत समाजवादीबाट नयाँ मन्त्रीमण्डलमा दुईजना मन्त्री सहभागी हुनुभएको छ। नेकपा एकीकृत समाजवादीको बुधबार बसेको सचिवालय बैठकले नयाँ सत्ता गठबन्धनमा सहभागी हुने निर्णय गरेको थियो। सोही निर्णय अनुसार पार्टीबाट भानुभक्त जोशी र धनबहादुर बुढा मन्त्री बन्नुभएको हो। जोशी सङ्घीय मामिला तथा सामान्य प्रशासन र बुढा सहरी विकास मन्त्री बन्नुभएको छ। यो सँगै नयाँ मन्त्रीमण्डलको संख्या 20 पुगेको छ। काङ्ग्रेससँग असमझदारी बढेसँगै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटवार्ता तीव्र बनाउँदै आउनुभएको थियो। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीचको निरन्तर बाक्लिँदो भेटघाटले राजनीतिक वृत्तमा भने केही पाकिरहेको भन्ने विश्लेषण हुँदै आएको थियो। सोही विश्लेषण परिवर्तित राजनीतिक घटनाक्रमले पुष्टि गरेको छ।
यो गठबन्धन यस अर्थमा सजातीय छ कि एमाले, माओवादी र समाजवादी मार्क्सवादी दर्शनलाई आत्मसात गर्ने कम्युनिस्ट पार्टीहरू हुन् अनि रासपा र जसपा परिवर्तनको पक्षमा उभिएका शक्तिहरू। त्यसैले यो गठबन्धन मुद्दाका दृष्टिले मात्र नभएर विचारका दृष्टिले समेत सजातीय छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार मन्त्री परिषद विस्तार गर्नुभएको छ। काङ्ग्रेस माओवादी गठबन्धन भत्किएसँगै बनेको नयाँ सत्ता गठबन्धनमा रहेको दलहरूको सहमतिमा मन्त्रालय भागबण्डा टुङ्गिएपछि मन्त्री परिषद विस्तार गरिएको हो। हेरौँ एक रिपोर्ट।
नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीसहित नयाँ गठबन्धन बनेको छ। काङ्ग्रेस माओवादी गठबन्धन भत्किएसँगै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्दै एमाले र माओवादीले पुरानै गठबन्धन बिउताउनु भएको हो। बाहिरी सत्ता समीकरणको लागि नयाँ गठबन्धन बनेको बुझिए पनि कम्युनिस्ट दलका नेताहरूले यसलाई बलियो वाम शक्ति निर्माणको अभ्यास भनेर अर्थ्याएका छन्। मुलुकको समृद्धिको लागि बलियो वाम शक्ति निर्माण गरी राजनैतिक स्थायित्व अपरिहार्य रहेकाले त्यसको प्रयासका लागि यो गठबन्धन सिर्जेको भनाइ दलका नेताहरूको छ। मुलुकको समृद्धिको लागि बलियो वाम शक्ति निर्माण गरी राजनैतिक स्थायित्व अपरिहार्य रहेकाले त्यसैको प्रयासका लागि यो गठबन्धन सिर्जेको भनाइ दलका नेताहरूको छ। सत्ता गठबन्धनमा फेरबदल भएसँगै संसदमा प्रमुख दल रहेको काङ्ग्रेस प्रतिपक्ष दलमा पुगेको छ। यसअघि प्रमुख प्रतिपक्ष दल एमाले सत्तारूढको प्रमुख घटक दलमा दरिएको छ। सत्ता समीकरणको नयाँ खेलले पुनः नेपाली राजनीति तरङ्गित हुन पुगेको विश्लेषण गरिएको छ। यसअघि 2079 पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभएको थियो। यद्यपि एमालेसँगको सत्ता गठबन्धन धेरै समय टिक्न सकेन। तर गत आइतबार फागुन 20 गते रातिको दुई पक्षीय तथा बहुपक्षीय छलफल र एमाले माओवादी केन्द्रको नेताहरूको छलफलले पुनः पुस 10 घटनालाई बिउत्याएको छ। गत सोमबार पुनः एमाले र माओवादी सत्ता समीकरणमा एक ठाउँमा उभिएका हुन्। यद्यपि सत्ता गठबन्धनमा वाम घटक मात्र नभई अन्य शक्तिहरू पनि छन्। तर एमाले र माओवादी सत्ता समीकरण एक ठाउँमा उभिनु र अन्य वाम घटकहरूलाई पनि गठबन्धनमा सामेल गर्न पहल गर्नुले वाम ध्रुवीकरणतर्फ उन्मुख भएको देखिन्छ। मंगलबार बेलुकी मात्रै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहित एमालेका नेताहरू, माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग भेटवार्ता गर्न नेपाल निवास नै पुग्नु भएको थियो। बुधबार एकीकृत समाजवादीले पनि सरकारमा जाने निर्णय गर्यो। वाम ध्रुवीकरणका लागि पछिल्लो समय एमाले, माओवादी, समाजवादी पार्टी लगायतका कार्यकर्ताहरूको मनोभाव पनि वाम ध्रुवीकरणमा नै देखिन्छ। मुलुक अप्ठ्यारोमा पर्न थालेपछि देशको समृद्धि र जनताको समस्या समाधानका लागि नयाँ गठबन्धन बनाउनु परेको र वाम शक्तिलाई दीर्घकालीन शक्ति बनाउने प्रयास स्वरूप यो गठबन्धन बनेको एमाले बताउँदै आएको छ। यसअघि पनि वाम शक्तिबीच एकता भए पनि त्यो नटिकेकाले त्यसबाट पाठ सिक्दै यसअघि भएका कमी कमजोरी सच्याउँदै अघि बढ्ने प्रयास हुने नेताहरूले बताउँदै आउनुभएको छ। प्रधानमन्त्री प्रचण्डले पनि सोमबार नेकपा एमालेसँग नयाँ समीकरण निर्माण एउटा उथलपुथल भएको बताउँदै आफूले बृहत्तर वाम शक्ति एकताको पहल गरिरहेको बताउनु भएको थियो। माओवादीको नेतृत्वमा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा लगायतका शक्तिहरू एक ठाउँ उभिएका छन्। यो गठबन्धन यस अर्थमा सजातीय छ कि एमाले र माओवादी मार्क्सवादी दर्शनलाई आत्मसात गर्ने कम्युनिस्ट पार्टीहरू हुन् अनि राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा परिवर्तनको पक्षमा उभिएका शक्तिहरू हुन्। नयाँ गठबन्धन निर्माणसँगै वामपन्थी शक्तिहरूबीच सहकार्य हुँदै एकताको नयाँ ढोका खुलेको छ। यसले देशमा जबरजस्त स्थापित गर्न खोजिएको दक्षिणपन्थी शक्तिहरूलाई निरुत्साहित गरेको छ। वामपन्थी शक्तिहरूलाई सहकार्य र एकताको निम्ति उत्प्रेरित गरेको छ। यद्यपि नयाँ गठबन्धनलाई सहकार्य हुँदै एकतासम्म पुर्याउने कुरा चाहिँ हाम्रै बुद्धि र विवेकमा निर्भर हुनेछ। अर्कोतर्फ पछिल्लो राजनीतिक घटनाक्रमले सङ्घमा सोमबार नयाँ राजनीतिक समीकरण निर्माण भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गरिसक्नु भएको छ। नेकपा एकीकृत समाजवादीले पनि सरकारमा जाने निर्णय गरेपछि गठबन्धनको सहमतिपछि बुधबार मन्त्री परिषद विस्तार गरिएको हो। तर गठबन्धन टुटेपछि रन्थनिएको काङ्ग्रेस पुनः माओवादी एमाले बीचको गठबन्धन टुटाउन सकिने खेलमा केन्द्रित जस्तो देखिन्छ।
पछिल्लो उसले गरेका राजनीतिक भेटवार्ताले पनि त्यही सङ्केत गर्छ। तर गठबन्धनका नेताहरूले काङ्ग्रेसको भूमिकालाई असफल प्रयास भनी टिप्पणी गरेका छन्। पछिल्लो गठबन्धनले राजनीतिक वृत्तमा वाम ध्रुवीकरण मात्र नहोइन, प्रदेश सरकारहरूमा समेत हलचल बनाएको छ। गठबन्धन गर्दै केन्द्रमा सरकार बनाएसँगै प्रदेशमा पनि सरकार गठन गर्ने निश्चित भएपछि प्रदेशमा कुन कुन दलले सरकारको नेतृत्व गर्ने भन्ने टुङ्गो लागिसकेको छैन। सत्ता समीकरण बदलिएसँगै प्रदेशमा पनि परिवर्तनको गृहकार्य सुरु भएको छ। गत सोमबार नै नेकपा एमाले कोशी प्रदेशको मुख्यमन्त्री केदार कार्कीको राजीनामा मागेको छ। सङ्घको बदलिएको सत्ता समीकरण अनुसार नेपाली काङ्ग्रेसका नेता कार्कीले मुख्यमन्त्रीमा बहुमत गुमाउनेछन्। यद्यपि मुख्यमन्त्री कार्कीले राजीनामा दिनुभएको छैन। यसको भोलिपल्टै अर्थात् गत मङ्गलबार गण्डकी र सुदूरपश्चिमका मुख्यमन्त्रीले नेकपा माओवादी केन्द्रबाट मन्त्री बनेकाहरूलाई बर्खास्त गरेका छन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेशम बहादुर जुगजालीलाई बर्खास्त गर्नुभयो। काङ्ग्रेसकै नेता मुख्यमन्त्री रहेको सुदूरपश्चिम प्रदेशमा पनि माओवादीका मन्त्रीहरू बर्खास्तमा परेका छन्। मुख्यमन्त्री कमल बहादुर शाहले उद्योग मन्त्री रमेश धामी, सामाजिक विकास मन्त्री झपट साउद र उद्योग राज्य मन्त्री गीतादेवी माललाई बर्खास्त गर्नुभयो। जबकि गण्डकी र सुदूरपश्चिममा माओवादी सहित दलहरूकै समर्थनमा काङ्ग्रेस नेतृत्वको सरकार बनेको थियो। तर एमालेसँग समीकरण बनेसँगै माओवादीका मन्त्रीहरू बर्खास्तीमा परेका हुन्। कोशी, गण्डकी र सुदूरपश्चिमसँगै लुम्बिनीका काङ्ग्रेस नेता दिल्ली बहादुर चौधरी मुख्यमन्त्री हुनुहुन्छ। अरू प्रदेशमा पनि काङ्ग्रेस सरकारमा छ। सँगसँगै नयाँ सत्ता समीकरण अनुसार प्रदेश सरकार परिवर्तनको गृहकार्य सुरु भए पनि सजिलो चाहिँ देखिँदैन। केही प्रदेश बाहेक अन्यत्र एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीको गठबन्धनले सरकार बनाउन सक्ने देखिँदैन। त्यसका लागि थप अन्य दलहरूको साथ आवश्यक पर्ने देखिन्छ। 93 सदस्यीय कोशी प्रदेशसभामा सरकार बनाउन 47 सांसद आवश्यक पर्छ। नयाँ गठबन्धनमा रहेका एमालेसँग 40, माओवादीसँग 13, जसपासँग 1 सांसद छन्। त्यसैले यो प्रदेशमा सजिलै सरकार बन्नेछ। कोशी प्रदेशसभामा काङ्ग्रेससँग 29, एकीकृत समाजवादीसँग 4 र राप्रपाका 6 सांसद छन्। 107 सदस्यीय मधेस प्रदेश सरकार बनाउन 54 सांसद चाहिन्छ। नयाँ गठबन्धनमा रहेका दलहरू एमालेसँग 23, जसपासँग 19 र माओवादीसँग 8 सांसद गरी कुल 50 सांसद पुग्छ। थप सांसदको समर्थन लिएर नयाँ सरकार बनाउन यो प्रदेशमा नयाँ गठबन्धनलाई जनमत पार्टी, एकीकृत समाजवादी वा लोकतान्त्रिक समाजवादी लोसपा मध्ये एकको साथ अनिवार्य चाहिन्छ। मधेसमा काङ्ग्रेसका 22, जनमत पार्टीका 13, लोसपाका 9, एकीकृत समाजवादीका 7, नाउपा, राप्रपा र सङ्घीय समाजवादीका एक एक सांसद छन् भने 3 जना स्वतन्त्र सांसद छन्। मधेसमा जसपाका नेता सरोज कुमार यादव मुख्यमन्त्री छन्। तर जनमत पार्टीले नयाँ गठबन्धनमा सामेल हुनुलाई मधेस सरकारको नेतृत्वको शर्त बनाएको छ। 110 सदस्यीय बागमती प्रदेशमा सरकार बनाउन 56 सांसद चाहिन्छ। नयाँ गठबन्धनमा रहेका दल एमालेका 27, माओवादीका 21 गरी 48 सांसद छन्। यो प्रदेशमा सरकार बनाउन गठबन्धनलाई थप 8 जना सांसद आवश्यक पर्छ। केन्द्र मात्र होइन, बागमती लगायतका प्रदेशमा पनि सरकार गठनका लागि एकीकृत समाजवादी निर्णायक बनेको छ। त्यसैले माओवादी मात्र होइन, एमालेका नेताहरूले पनि वामपन्थीहरू एक ठाउँमा उभिने नारामा एकीकृत समाजवादीलाई गठबन्धनमा समेट्न चाहेका छन्। नेकपा एकीकृत समाजवादी पनि सरकारमा जाने निर्णय गरेकाले गठबन्धनमा वामपन्थी पार्टीको वर्चस्व रहनेछ। बागमती प्रदेशमा एकीकृत समाजवादीसँग 7 जना सांसद छन्। एकीकृत समाजवादीले समर्थन गरेमा पनि थप 1 जना सांसदको समर्थन आवश्यक छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले माओवादीको चुनाव चिन्हबाट चुनाव जितेका आफ्नो पार्टीका 1 जना सांसदको विवरण छुट्टै अभिलेख गरिदिन माग गर्दै निर्वाचन आयोगमा निवेदन दिइसकेको छ। नेसपाले सत्ता गठबन्धनलाई सरकार बनाउन सहयोग नगर्ने निर्णयमा पुग्यो भने यो प्रदेशमा नयाँ गठबन्धनलाई सरकार बनाउन थप 2 सांसद आवश्यक पर्छ। बागमती प्रदेशमा काङ्ग्रेसका 37, राप्रपाका 13, हाम्रो नेपाली पार्टीका 2 र नेपाल मजदुर किसान पार्टीका 3 जना सांसद छन्। बागमतीमा माओवादी नेता शालिग्राम जमरकट्टेल मुख्यमन्त्री हुनुहुन्छ। यस्तै 60 सदस्यीय गण्डकी प्रदेश सरकार बनाउन 31 सांसद आवश्यक पर्छ। नयाँ गठबन्धनमा रहेका दल एमालेका 22 र माओवादीका 8 गरी 30 सांसद पुग्छन्। काङ्ग्रेससँग 27 सांसद छन्, राप्रपाका 2 सांसद छन् भने स्वतन्त्र जितेका राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे एकीकृत समाजवादीमा हुनुहुन्छ।
गण्डकीमा काङ्ग्रेसका सुरेन्द्रराज पाण्डेको नेतृत्वमा सरकार छ। यो सरकारको विकल्पका लागि नयाँ गठबन्धनले सभामुखलाई राजीनामा गराएर एकीकृत समाजवादीको साथ लिँदा ठिक्क बहुमत 31 सांसदको समर्थन पुग्छ। यो प्रदेशमा काङ्ग्रेससँग 27 र राप्रपासँग 2 सांसद छन्। 87 सदस्यीय लुम्बिनीमा सरकार बनाउन 44 सांसद आवश्यक पर्छ। नयाँ गठबन्धनका दलहरू एमालेका 29, माओवादीका 9 र जसपाका 3 सांसद छन्। यी तीन दलसँग जम्मा 41 सांसद छन्। एकीकृत समाजवादीले समर्थन गरेको खण्डमा एकजना सांसद थपिनेछन्। यो प्रदेशमा राष्ट्रिय जनमोर्चाका पनि एकजना सांसद छन्। एक सांसद रहेको दलले समर्थन गर्दा पनि नयाँ गठबन्धनले सरकार बनाउन सक्दैन। यो प्रदेशमा नयाँ सरकार बनाउन नाउपा, लोसपा, जनमत वा स्वतन्त्र सांसदको समर्थन अनिवार्य चाहिन्छ। नाउपाका 4, लोसपाका 3, जनमतका 3 सांसद र स्वतन्त्र सांसद 3 जना छन्। काङ्ग्रेसका 27 र राप्रपाका 4 सांसद छन्। हाल लुम्बिनी प्रदेशमा काङ्ग्रेसका डिल्लीबहादुर चौधरीको नेतृत्वमा सरकार छ। 40 सदस्यीय कर्णाली प्रदेशमा सरकार बनाउन 21 सांसद चाहिन्छ। माओवादीसँग 14 र एमालेसँग 9 सांसद छन्। नयाँ गठबन्धनले यो प्रदेशमा सहजै सरकारलाई निरन्तरता दिन सक्छन्। कर्णालीमा माओवादी नेता राजकुमार शर्मा मुख्यमन्त्री हुनुहुन्छ। नयाँ गठबन्धन अनुसार प्रदेश मन्त्री परिषद हेरफेर गरेर जान सक्छ। यो प्रदेशमा काङ्ग्रेसका 14, एकीकृत समाजवादीका 1, राप्रपाका 1 र स्वतन्त्र सांसद एकजना रहेका छन्। अन्य प्रदेशभन्दा सुदूरपश्चिम प्रदेशको अङ्कगणित फरक छ। 53 सदस्यीय सभामा सरकार बनाउन 27 आवश्यक पर्छ। माओवादीका 11 र एमालेका 10 सांसद छन्। एकीकृत समाजवादीका 4 जना सांसद छन्। यो प्रदेशमा माओवादी, एमाले र एकीकृत समाजवादी मिल्दा समेत नयाँ सरकार बन्दैन। नयाँ सरकार बनाउन नाउपाको समर्थन अनिवार्य छ। नाउपाका 7 जना सांसद छन्। सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेसका कमलबहादुर शाहको नेतृत्वमा सरकार छ। काङ्ग्रेससँग 19 सांसद छन्। राप्रपाका एकजना सांसद छन् भने एकजना स्वतन्त्र सांसद छन्। नाउपाले एमाले माओवादीको नयाँ गठबन्धनलाई साथ दिए सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार बन्नेछ। नाउपाले काङ्ग्रेसलाई साथ दिए राप्रपा समेतको समर्थन लिएर काङ्ग्रेस नेतृत्वको सरकार निरन्तर चल्न सक्छ।
प्रधानमन्त्री प्रचण्डले पनि सोमबार नेकपा एमालेसँग नयाँ समीकरण गर्दै गर्दा आफूले बृहत्तर वामपन्थी एकताको पहल गरिरहेको बताउनु भएको थियो। माओवादीको नेतृत्वमा एमाले, रासपा, जसपा लगायत शक्तिहरू एक ठाउँमा उभिएका छन्। एनटिभी न्युजलाइनको आजको श्रृङ्खलामा नयाँ सत्ता समीकरणसँगै उत्पन्न राजनीतिक तरङ्गका विषयमा चर्चा गऱ्यौँ। यो सँगै बुधबार मन्त्री परिषद विस्तार भएको विषय पनि आजको श्रृङ्खलामा समेट्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि यस्तै समसामयिक विषय र प्रसङ्गसहित उपस्थित हुनेछौँ। जाँदा जाँदै स्याङ्जाको छलो खेल्दै गरेको दृश्यसहित एनटिभी न्युजलाइन युनिट बिदा माग्छ। एनटिभी न्युज हेर्दै गर्नुहोला। नमस्कार।